नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको बारेमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ र यसै विषयमा, कर्पोरेट सेक्टरको विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गर्दछौँ। आज पनि हामी प्राइम कर्पोरेटमा उपस्थित भइसकेका छौँ। नेपालको पछिल्लो अर्थतन्त्रको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था, लगानी सम्मेलन हुन गइरहेको छ, लगानी सम्मेलनको तयारी र गर्नुपर्ने सम्झौताहरू, गर्नुपर्ने कार्यहरू के कस्ता रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी प्राइम कर्पोरेटमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर उपस्थित हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि त आराम हुने अवस्थामा छ कि छैन? के छ नेपालको पछिल्लो अर्थतन्त्रको अवस्था?
दबाबमा छ। अर्थतन्त्रका केही सूचकहरू राम्रा रहे तापनि आन्तरिक सूचकहरू राम्रा छैनन्। सरकारले राजस्व सङ्कलन गर्न सकिरहेको छैन लक्ष्य अनुसार। निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको वृद्धि अत्यन्त न्यून र अब नेपाल जस्तो खुला अर्थतन्त्रको लागि त अन्तर्राष्ट्रिय व्यापार पनि महत्त्वपूर्ण हुन्छ र त्यहाँ आयातको वृद्धि निरन्तर घटिराखेको छ गत 2 वर्षदेखि यता। यी सूचकहरूले आन्तरिक अर्थतन्त्र राम्रो नरहेको, अर्थतन्त्र मन्दीबाट उठ्न नसकेको देखिन्छ।
कहिलेसम्म चाहिँ यस्तो खालको जुन अर्थतन्त्रमा यस्ता खालका गतिविधिहरू देखिने हुन्, कहिलेसम्म चाहिँ यो समाधान हुन सक्छ होला जस्तो लाग्छ त? के के गर्नु पर्ला सरकार पक्षबाट, निजी क्षेत्रबाट?
अब दुईटा कुराहरू हुन्छन्। एउटा नीतिगत हस्तक्षेप, नीतिगत पहल कदमी भयो भने छिटोभन्दा छिटो अर्थतन्त्र लयमा फर्किने ट्र्याकमा आउने हुन्छ।
हजुर,
होइन, नीतिगत हस्तक्षेप भएन, सपोर्ट भएन भने यसले टाइम लिन सक्छ, अझै एक वर्ष लाग्न सक्छ यदि उपयुक्त किसिमको नीतिगत हस्तक्षेप भएन भने।
तर नीतिगत हस्तक्षेपको आवश्यक छ।
अब भनौँ न, एउटा मोटरसाइकल हुन्छ, जाम भएको, स्टार्ट हुन नसकेको अवस्थामा के के स्टार्ट हाने चाहिँ, अब अर्थतन्त्र मन्दीमा गएको, अर्थतन्त्रमा जाम भएको अवस्थामा नीतिगत के के स्टार्ट भएन भने चलायमान त हुन सक्दैन। त्यसैले एउटा जाममा परेको के मोटरसाइकल के अर्थतन्त्र, त्यसमा नीतिगत के के स्टार्ट भएन भने त्यो अगाडि बढ्दैन। त्यही हालत अहिले नेपाली अर्थतन्त्रको छ जस्तो लाग्छ।
अहिले नेपालको अर्थतन्त्रलाई हेर्ने हो भनेदेखि तपाईँले भन्नुभयो अगाडि राजस्वबाट चलेको छ भनेर भन्नुभयो होइन, रेमिट्यान्सदेखि लिएर यो युवाहरू विदेश पलायन भइरहेको अवस्था छ, रेमिट्यान्सबाट देश चलिरहेको छ, यो कहिलेसम्म चलाउने होला? यसतर्फ किन सरकारी निकायहरूको, सम्बन्धित निकायहरूको ध्यान जान नसकेको होला?
अब यसको लागि रणनीति चाहिन्छ। अब सरकारले आर्थिक गतिविधिमा सपोर्ट गर्ने हो भने सबभन्दा पहिले स्रोत त परिचालन गर्नु पर्यो। त पछिल्लो 2 वर्ष यता नेपाल सरकारको राजस्व परिचालन लक्ष्य अनुसार हुन सकिरहेको छैन। यो चालु आर्थिक वर्षको नेपाल सरकारको राजस्वको लक्ष्य 14 खर्ब 22 अरब र अहिले 9 महिना पछि 7.5 खर्ब मात्र, 50%, लक्ष्यको 50% मात्र उठिरहेछ भने अब सरकारले साउनदेखि यता आफ्ना दायित्वहरू, भुक्तानीका दायित्वहरू, के स्वास्थ्य बिमाका कुराहरू हुन्, के चौमासिक पेन्सनका कुराहरू हुन्, के निर्माण व्यवसायका कुराहरू हुन्, के ब्याज अनुदान, सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानको भुक्तानी रोकिराखेको, ढिला सुस्ती गरिराखेको हुँदाहुँदा सरकारी संस्थानहरू, खास गरी डिडिसी कतिपय 4-5 अरब दुध किसानको चाहिँ भुक्तानी गर्नुपर्नेमा त्यो ड्यु भइराखेको छ। त्यसैले यसरी हिजो जुन मेकानिजमले काम गरिराखेको थियो ती मेकानिजमहरू स्वास्थ्य बिमाको हिसाबले, पेन्सनको हिसाब किताबले, निर्माण व्यवसायीलाई समयमा काम सम्पन्नको आधारमा, रनिङ बिलको आधारमा पेमेन्टका कुराहरू रोकिँदा साथमा अब अर्थतन्त्र चाहिँ कुनै चाल बिनाको स्थितिमा एउटा स्ट्याग्नेटेड अवस्थामा पुगेको अवस्था छ।
यो अर्थतन्त्रको कुरा गर्दाखेरि अब तपाईँले समस्याहरू कहाँ कहाँ छन् भन्ने कुरा भन्नुभयो होइन, समाधानको लागि चाहिँ कुन कुन पक्षमा चाहिँ कुन कुन पक्षले चाहिँ ध्यान दियो भनेदेखि चाहिँ अलिकति समाधान हुन सक्छ त?
अब यसमा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा सरकारले उपयुक्त किसिमको राजस्व परिचालन र रणनीति अवलम्बन गर्नुपर्ने हुन्छ, नम्बर 1। त्यसले सरकारलाई नयाँ कुराहरू भुक्तानी दिन साहस दिन्छ, नम्बर 1। नम्बर 2, सरकारका केही स्रोतहरू त हुन्छन्, जस्तै सरकारले राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट लिन पाउने कानुनी व्यवस्था छ। अघिल्लो वर्षको राजस्वको 5% ओडी लिन पाउने कानुनी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 गरेको छ। अब त्यो तपाईँको प्रावधानलाई टेकेर ओडी लिएर भए पनि सरकारले आफ्नो दायित्व भुक्तानी गरेको भए राजस्व परिचालन हुन्थ्यो। भ्याट मार्फत सरकारले राजस्व परिचालन गर्न सक्थ्यो अनि अर्थतन्त्रमा पैसो जाँदा साथमा आर्थिक गतिविधि बढ्थे। अर्को उपाय भनेको अब भनौँ न निजी क्षेत्रसँग सहकार्य गर्ने, PPP model भन्छौँ नि, पब्लिक प्राइभेट पार्टनरसिप। सरकारसित पैसो छैन, अब निजी क्षेत्रले परिचालन गर्न सक्छ, ब्याङ्कहरूसित अधिक तरलता छ। PPP model मार्फत कैयौँ परियोजनाहरू सरकारले कार्यान्वयन गर्न सक्छ, रोजगारी दिन सक्छ, अर्थतन्त्र चलायमान गराउन सक्छ। त्यसमा अब विगतमा धेरै चर्चा त हुने गर्थ्यो, अहिले पब्लिक प्राइभेट पार्टनरसिपको त्यति कुरा भइरहेको छैन। तेस्रो भनेको सरकारले वैदेशिक लगानी भित्राउनै पर्ने हुन्छ, आन्तरिक स्रोतले मात्रै पुग्दैन। नेपालको निजी क्षेत्रको भर परेर मात्रै अर्थतन्त्र चलायमान हुन सक्दैन र स्वदेशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न सकिँदैन, निर्यातलाई बढाउन सकिँदैन, विदेशी मुद्रा आर्जनको स्रोत बढाउन सकिन्न। त्यसैले एफडिआई वैदेशिक लगानी भित्र्याउन अब पहल कदमी, सिरियस किसिमको पहल कदमी, कानुनी सुधारहरू, प्रक्रियागत सुधारहरू र गभर्नेन्सको जुन पाटो छ शासकीय सुधारमा अलिक फोकस गर्दा साथमा अटोमेटिक रूटमा वैदेशिक लगानी आउने वातावरण यदि सरकारले छिटोभन्दा छिटो गर्यो भने अर्थतन्त्र आजको भन्दा भोलि राम्रो हुनसक्छ। कतिपय मुलुकहरूले उच्च आर्थिक वृद्धि, तीव्र आर्थिक वृद्धि हासिल गर्नुमा वैदेशिक लगानी आकर्षित गरेर पनि हो, वैदेशिक लगानीमा सहजीकरण गरेर पनि हो, वैदेशिक लगानीमा रहेका अवरोधहरूलाई हटाएर पनि हो। त्यसैले यी पाठहरू अरू देशको सिकाइलाई आत्मसात गरेर हामी अर्थतन्त्रलाई अगाडि बढाउन सक्छौँ। उपायहरू छन्, बाटाहरू छन्, तर अब समस्याको चर्चा हुने गर्छ, तर समाधानका उपायहरू कतिपय अवस्थामा चर्चा पनि हुने गर्छ, तर कार्यान्वयनमा हामी जाँदैनौँ। अब यी कुराहरू
जसको कारणले गर्दाखेरि अहिले अर्थतन्त्र एउटा अर्थतन्त्रमा असर गरिरहेको छ। हामी वैदेशिक लगानी भित्र्याउनुपर्छ भन्ने कुरामा यहाँ केन्द्रित हुनुभयो। त्यसको लागि नेपाल सरकार, निजी क्षेत्रहरूले पनि सही नीति बनाऊ, लगानी सम्मेलन मार्फत अब यो वैदेशिक लगानी भित्र्याउनको लागि सरकार पनि लागि परिरहेको छ भनेर भनिरहेको छ। हामी यी विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी प्राइम कर्पोरेटमा केन्द्रित रहेका छौँ। नेपालको अर्थतन्त्र सुधार हुन नसक्नुको कारण र सुधार हुनको लागि के के कुराको आवश्यक पर्छ र लगानी सम्मेलन नजिकै सकिएको छ, लगानी सम्मेलनमा विशेष ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ है कार्यक्रममा। अब हामीले विदेशी लगानीको कुराकानी गर्दै थियौँ अगाडि।
विदेशी लगानी भित्र्याउनुपर्छ भन्ने कुरामा यो वैशाख 16 र 17 गते लगानी सम्मेलन हुँदैछ। जुन सरकारले लिएको लक्ष्य छ, जुन तरिकाले लगानी सम्मेलनको लागि विदेशी लगानीकर्ताहरूलाई भित्र्याउनको लागि जुन लक्ष्य राखेको छ, त्यो पुरा हुन्छ जस्तो लाग्छ यहाँलाई, के भन्नुहुन्छ?
अब लगानी सम्मेलन गर्नु अत्यन्त राम्रो कुरो। अब देशमा तुलनात्मक लाभ भएका क्षेत्रहरू वैदेशिक लगानीकर्तालाई भन्नु अत्यन्त राम्रो कुरो हो। त्यसैले यसको लागि तयारी चाहिन्छ। अब तयारी पुगेको छ कि छैन भन्ने प्रश्न त्यहाँनिर छ। र हामीले 90को दशकमा लगानी सम्मेलन गरेर र कानुनी सुधार गरेर नै मल्टिनेसनल कम्पनीजहरू, अहिले नाम चलेका मल्टिनेसनल कम्पनीजहरू 90को दशकमा आएका हुन्। अर्को हामीले 17मा गऱ्यौँ, 19मा गऱ्यौँ, यो चाहिँ वास्तवमा चौथो हो, यद्यपि सरकारले तेस्रो भनिरहेछ। त्यसैले 90को जुन दशकमा भएको लगानी सम्मेलन वैदेशिक लगानीकर्ता आकर्षित गर्नमा अत्यन्त सफल भयो। किन सफल भयो भने सरकारले कानुनी सुधार गर्यो। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन, औद्योगिक व्यवसाय ऐन, वान विन्डो सिस्टमका कुराहरू र सहजीकरण एउटा नेसनल क्याम्पेनको हिसाब किताबले आह्वान गरेको कारणले अहिले जुन मल्टिनेसनल कम्पनीजहरू छन् ती 90को दशकमा नेपालले गरेको लगानी सम्मेलन र नीतिगत प्रयासको कारणले भएको। त्यसपछि 17मा भयो। अब 17मा केही हदसम्म सफल हो, किनभने केही सिमेन्ट उद्योगहरू, जलविद्युतमा केही वैदेशिक लगानी आयो र डिजास्टरस भनेको 2019कै नै हो, त्यति सफल हुन सकेन 2019को। किन त भन्दा हामीले अब लगानीकर्तालाई आकर्षित गर्न लगानी सम्मेलन गर्ने, तर तपाईँको यो वैदेशिक लगानीको सीमा 50 लाखबाट 5 करोड पुर्याउने। त्यसैले 50 लाखबाट 5 करोड बिचको लगानी त आएन नि। त्यसैले नेगेटिभ मेसेज दिने खालको काम भएको कारणले 19 असफल भयो। जति प्रतिबद्धता जनाए अनुसारको वैदेशिक लगानी आएन। अहिले 5-6 अरबमा वार्षिक सीमित भएको छ, जबकि पहिले 19-20 अरब वार्षिक रूपमा वैदेशिक लगानी आउने गर्थ्यो। त्यसैले अब यो विगतमा भएका तीनवटा लगानी सम्मेलनलाई आधार मान्ने हो, त्यसबाट लेसन लर्न गर्ने हो, केही सिकाइ गर्ने हो भने सबभन्दा पहिले सरकारले कानुनी र प्रक्रियागत सुधार गर्नै पर्छ भन्ने पाठ हामीले सिक्नुपर्छ। दोस्रो पाठ भनेको के भने अब कुन कुन परियोजनामा हामी वैदेशिक लगानी, कुन कुन क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्न चाहन्छौँ, त्यस्ता क्षेत्रका परियोजनाहरूको आइडेन्टिफिकेसन, पहिचानले मात्रै पुग्दैन, त्यसको विकास, त्यसको डिपिआर, अब वातावरण मूल्याङ्कन, प्रभाव मूल्याङ्कन साराका सारा अध्ययन गरेर ठिक एउटा एउटा रेडी पोजिसनमा तयार पारेका योजनाहरूको सोकेस गर्ने र लगानीकर्ताहरूलाई यी तयार पारेका रेडी टु गो को अवस्थामा रहेका परियोजनाहरू लगानी गर, सरकार फेसिलिटेट गर्न तयार छ, सहजीकरण गर्न तयार छ भन्ने अवसरको रूपमा पनि लिनुपर्ने हुन्छ। त्यसैले यदि सरकारले अब धेरै समय त छैन, यो वैदेशिक लगानीका जुन बाधक तत्त्वहरू छन्, कानुनी अडचनहरू छन्, त्यो अध्यादेश मार्फत ती कानुनी सुधार गर्यो र अब तयार भएका प्रोजेक्टहरूलाई सेल गर्न सक्यो भने, र अर्को अब पोटेन्सियल लगानीकर्ता, ठुला ठुला लगानीकर्ता भारत, चीन, अमेरिका लगायत अरू देशका ठुला ठुला नाम चलेका लगानीकर्ता लाई यो लगानी सम्मेलनमा हामीले बोलाउन सक्यौँ, कन्भिन्स गर्न सक्यौँ र उनीहरूबाट प्रतिबद्धता लियौँ ठुला लगानीकर्ता भने यो लगानी सम्मेलन 2024 को लगानी सम्मेलन सफल हुन सक्छ। होइन भने एउटा रिचुअल एउटा कर्मकाण्डी मात्र र सीमित हुन सक्छ।
सदाको चाहिँ हजुर, तपाईँले यो जुन ऐन कानुनहरू संशोधन गर्ने कुरा पनि गरेको छ सरकारले, अब कुन कुन ऐन कानुनहरू चाहिँ संशोधन हुनुपर्छ होला जस्तो लाग्छ यहाँलाई, मेन भन्नुपर्दा, सर्टकटमा भन्नुपर्दा?
मलाई त दुई तीनवटा कानुनहरू संशोधन गर्नुपर्छ जस्तो लाग्छ। एउटा फिटा भन्छ नि, वैदेशिक लगानी र प्रविधि हस्तान्तरण ऐन, यसमा सर्टन बुँदाहरू सरकारले संशोधन गर्नुपर्छ। अर्को औद्योगिक व्यवसाय ऐन, जसले नेगेटिभ लिस्ट पोजिटिभ लिस्ट दिन्छ, एउटा लिस्ट बनाए पुग्छ जस्तो लाग्छ। र तेस्रो मलाई के लाग्छ भने यो पिपिपी भन्छ नि, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन जुन 2075 जुन छ, त्यसमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। र यसका अतिरिक्त हाम्रो यो वातावरण संरक्षण ऐन पनि महत्त्वपूर्ण छ। अब राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा आउने लगानीलाई यो वातावरणको नाममा, वन जङ्गलको नाममा अड्काउने, ढिलासुस्ती गर्ने जुन प्रावधानहरू छन् ती प्रावधानहरूलाई व्यवस्थित गर्नु पर्ने हुन्छ। र यी कुराहरू भयो र सरकारले ब्युरोक्रेटिक रेड टेपलाई कम गर्ने, ढिलासुस्तीलाई कम गर्ने कुराहरू गर्यो। त्यसको भनेको one window system, one stop service center, एकल सेवा बिन्दु केन्द्र छ नि, त्यसलाई इफेक्टिभ बनाउने संस्थागत व्यवस्था पावर दिएर साराका सारा सेवाहरू एक ठाउँबाट, वान विन्डोबाट, वान स्टप सर्भिस सेन्टरबाट दिने व्यवस्थामा हिजो जे जे समस्या देखिएका थिए ती समस्याहरू निराकरण गर्ने हिसाब किताबले यो अब 6-7 दिन कति बाँकी छ, यो बिचमा सरकारले होमवर्क गरेर तयारी गर्यो भने यो लगानी।
बजेट निर्माणको तयारीमा सरकार जुटिरहेको छ हैन, विभिन्न निकायहरूसँग सल्लाह सुझाव पनि लिइरहेको छ। अब आउने बजेट अहिलेको अर्थतन्त्रको अवस्थालाई हेरेर चाहिँ कस्तो हुनुपर्छ यहाँको विचारमा?
एउटा कुरा बजेट यथार्थपरक हुनुपर्छ। बजेटमा सरकार धेरै महत्त्वाकांक्षी हुने तर कार्यान्वयन फितलो हुन जाँदा त्यो ट्रस्ट जुन छ नि, विश्वसनीयता हराएर जाने हुन्छ, कसैले पनि विश्वास गर्दैन। त्यसैले सबभन्दा पहिले बजेट यथार्थपरक बनाउनु पर्छ आकारको हिसाब किताबले, र यो प्रोजेक्टमा, स्पेसिफिक प्रोजेक्टमा जुन बजेट विनियोजन हुन्छ त्यो पनि यथार्थपरक हुनु पर्यो, साइज आकारमा र बजेट विनियोजनमा पनि हुनु पर्यो, नम्बर 1। नम्बर 2, बजेटको प्रमुख आधार भनेको राजस्व नै हो। सरकारले कमसेकम तपाईँको बजेटको 80% 85% आन्तरिक स्रोत परिचालन गरेको हुनुपर्ने हुन्छ। बजेटको आकार चालु वर्षको 1751, राजस्व परिचालन लक्ष्य 14 खर्ब, तर अहिलेसम्म 7 खर्ब मात्रै परिचालन भएको छ। अनि यो तथ्याङ्क थाहा पाएकाहरूले सरकारले यो गर्छ, मध्य पहाडी बनाउँछ, अब तपाईँको हुलाकी राजमार्ग सम्पन्न हुन्छ या उत्तर दक्षिण करिडोरहरू बन्छन्, विश्वासै गर्दैनन् नि।
विश्वसनीय बजेट आउनु आवश्यक है।
विश्वसनीय। र तपाईँको मैले अर्को कुरा के भने राजस्व परिचालनमा सरकार प्रभावकारी रूपमा लाग्नुपर्ने हुन्छ। 2 वर्ष भयो, लक्ष्य अनुसार राजस्व परिचालन हुन सकिरहेको छैन, ग्याप छ, तर त्यो ग्याप पूर्ति गर्ने रणनीति हामीले बनाउन सकिरहेको छैन, नेपाली जनतालाई सरकारले बनिरहेको छैन। त्यसैले यो ग्याप, यो 14-15 खर्बको बराबरको राजस्व परिचालन भएन भने सरकारले त काम गर्न सक्दैन। किनभने अहिले
हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। अब मैले यहाँलाई यतिमै रोक्नुपर्ने अवस्था आइसकेको छ। म अलिकति ब्याङ्कसँग पनि केन्द्रित हुन चाहेँ, ब्याङ्कतर्फ छोटकरीमा यसको एन्सर दिनुहोला। ब्याङ्किङ क्षेत्रमा कर्जाको जोखिम बढ्दो अवस्थामा रहेको छ होइन, कमजोर अनुगमन र नियन्त्रणमा सुधार नभएको हो कि जस्तो पनि देखिन्छ। के कारणले गर्दाखेरि चाहिँ ब्याङ्कमा तरलता थुप्रिरहेको छ, बाहिर पैसा गइरहेको छैन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो खराब कर्जा बढ्दो अवस्थामा रहेको छ।
विगतमा निजी क्षेत्रले आवश्यकताभन्दा बढी कर्जा प्रयोग गर्यो, अहिले डेट ओभरह्याङको स्थिति छ, डेट बढी भएको निजी क्षेत्रले लिएको।
र अर्थतन्त्रले राम्रो नगर्दा र तपाईँको क्रेडिट डेट ओभरह्याङ हुँदा यो स्थिति आउने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले हिजो जुन किसिमको पुनर्कर्जाहरू दियो र त्यसको अनुगमन भएन, त्यसको प्रतिफलस्वरूप अहिले खराब कर्जा अनुपात बढिराखेको छ। नम्बर 1, यसमा सुधार गर्नुपर्ने हुन्छ। नम्बर 1, पुनर्संरचना गरेर हुन्छ कि के गरेर हुन्छ, यसमा कुरा गर्नु पर्यो। नम्बर 2, निजी क्षेत्रको परियोजना पनि त हुनु पर्यो नि त। अधिक तरलता छ निजी क्षेत्रसित, त्यो अधिक तरलता प्रयोग गरेर कर्जा लिएर परियोजना एक्जिक्युट गर्नको लागि परियोजनै छैन। यद्यपि अब केही केही फाटाफुट्टो रूपमा तपाईँको केबल कारका कुराहरू, के के सानोतिनो कुराहरू त आइराखेको छ, तर नेपाली जनताले थाहा पाउने गरेर जसरी सरकारका योजनाहरू हुन्छन् नि, परियोजनाहरू हुन्छ नि, त्यसै गरी निजी क्षेत्रको पनि लगानीका हामी यो क्षेत्रमा लगानी गर्न चाहन्छौँ, तर ब्याङ्कले कर्जा नदिएर सहुलियतपूर्ण तरिकाले हाम्रो फेभरमा कर्जाका शर्तहरू नभएको कारणले यी प्रोजेक्टहरू हामीले थातीमा राखेका छौँ। नम्बर 1, 2, 3, 4 भन्ने परियोजनाहरू निजी क्षेत्रका छाता सङ्गठन त छन् नि, निजी क्षेत्र तपाईँको एक हिसाब किताबले व्यवस्थित पनि छ, तर परियोजना निजी क्षेत्रले दिन सकिरहेको छैन। त्यसैले बिना परियोजन ब्याङ्कले निजी क्षेत्रलाई पैसो दिन सक्दैन, परियोजना त हुनु पर्यो। त्यसैले अब सरकारले गर्ने भनेको निजी क्षेत्रसँग डायलग गरेर तपाईँहरूको परियोजना के हो, के कारणले ब्याङ्कहरूले फाइनेन्स गरिरहेको छैनन्, के हो समस्या, ब्याजदर हो या अरू कुनै किस्ता हो या अरू के हो भन्ने खालको कुराहरू त्यो एजेन्डामा हामी चाहिँ प्रवेश गर्नुपर्छ जस्तो लाग्छ। अब कतिपय अवस्थामा नेपालको निजी क्षेत्र ले काम गर्न सकेन, प्रविधि नभएर या बजार नभएर भन्ने जस्तो छ भने त्यसमा हामीले वैदेशिक लगानीकर्ता चिपिन गरेर निजी क्षेत्रको विकासलाई प्रवर्धन गर्ने किसिमको रणनीति लियौँ भने यो अधिक तरलताको सदुपयोग हुन्छ। होइन भने अब लिएको ऋण ब्याङ्कले, निजी क्षेत्रले ऋणले तिर्न नसक्ने अनि ब्याङ्कहरू पुँजी कोषको दबाबमा आउने, पुँजी कोषको दबाबमा आउँदा साथमा पैसो छ, उनीहरू ऋण दिन नसक्ने अवस्थाको जुन पासोमा छ।
ब्याङ्कमा। हस्, एकदमै यो यसमा समन्वय भएर अगाडि बढ्न आवश्यक छ। जुन सरकार, निजी क्षेत्र, राष्ट्र ब्याङ्क यसमा समन्वय हुनुपर्छ भन्ने एउटा निष्कर्ष निकाल्नु होइन त?
हजुर,
हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, आफ्नो कुराकानीहरू राखिदिनु भयो, नेपालको अर्थतन्त्रलाई कसरी चाहिँ उकास्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आफ्नो जुन भनाइहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
अवसरको लागि धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपालको अर्थतन्त्र, हुन गइरहेको लगानी सम्मेलन, राष्ट्र ब्याङ्कमा तरलता अधिक मात्रामा रहेको छ, खराब कर्जा बढ्दो अवस्थामा रहेको छ, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ, अब आउने बजेट कस्तो हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।